अगाडि बढ्दै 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 आजका अवस्थामा आएको हो भन्ने देखिन्छ। अब इतिहासको कुरा अलिकति म गरौँ। म इतिहास, नेपाली इतिहास, संस्कृति, पुरातत्व बोक्ने मान्छे भएकोले अघि मैले धेरै पुरातत्वको सन्दर्भमा गरेँ। अब इतिहासको सन्दर्भमा मैले कुरा गर्दाखेरि काठमाडौँ भ्यालीमा, काठमाडौँ उपत्यकामा 32 जना, कसैले 36 भनेका छन्, कसैले 34 भन्छन्, लगभग 32को एभरेजमा हेर्नुभयो भने 32 जना राजाले काठमाडौँ उपत्यकामा राजा गरेको देखिन्छ, राज्य गरेको देखिन्छ किराँती राजाहरूले। गोपालराज वंशावलीले हाम्रो 14औं शताब्दीमा लेखेको, आजभन्दा 700 वर्ष, लगभग 700-800 वर्ष अगाडि लेखिएको पुस्तकले पनि इतिहासको सन्दर्भ लेख्दाखेरि पहिला गोपाल वंशी राजाहरू थिए, ती चाहिँ 4जना 5जना राजाहरूले शासन गरे, अनि पछि 8जना महिषपाल वंशी आए, जसलाई जितेर किराँतहरूले यहाँ शासन व्यवस्था कायम गरे भन्ने छ। अब त्यसपछि नाउँ पनि दिएको छ, यो राजाले यति यति वर्ष शासन गरे भनेर त्यो प्राचीन पुस्तक भनौँ हाम्रो लागि आजभन्दा 700-800 वर्ष अगाडिको पुस्तकमा त्यो दिएको छ, नाउँ पनि छ र त्यो बेला के के घटना भयो भनेर केही घटनाहरूको पनि कहीँ कहीँ सङ्केत गरेको देखिन्छ। र त्यही समय अब हामीले चाहिँ नि पुरातात्विक दृष्टिकोणले अथवा इतिहासको दृष्टिकोणले हेर्दाखेरि गोपाल महिषपाललाई 200 वर्ष हामीले राख्यौँ भने पनि किराँतले 800-900 वर्ष नेपालमा काठमाडौँलाई सेन्टर बनाएर शासन गरेको देखिन्छ। र नेपालको इतिहासलाई हामीले हेर्ने हो भने भारतको कौटिल्यका अर्थशास्त्र, त्यहाँका औषधिका भारतीय आयुर्वेदका ग्रन्थहरूमा हेर्नुभयो भने किराँत भन्ने शब्दहरू पाइन्छ। र एक ठाउँमा त अझ नेपालबाट गएका रानीपाखी भैँसी र अपसारक भन्ने बहुमूल्य हुन्, यसको कुनै मूल्य नै छैन भनेर चर्चा गरेको पाइएको हुनाले नेपालमा राज्य नेपाल देश भनेर स्थापित गर्ने नै किराँत हो भन्ने निष्कर्षमा म पुगेको छु। अनुसन्धान बाँकी छ, तर के भने किराँतकालमा कौटिल्यले भनेको चौथौँ शताब्दी ईसापूर्वको कौटिल्य 2000 आजभन्दा 2500 वर्ष अगाडिको मान्छेले नेपालबाट आएका रानीपाखी अमूल्य छन् भनेपछि त नेपालको अस्तित्व त राज्य होला, राजा होला अथवा कुनै शासन व्यवस्था होला, अफिस होला, अड्डा अदालत होला, उद्योग धन्दा होला, अनि त त्यहाँ गएर सप्लाई भयो, व्यापार व्यवसाय भयो। त्यो आधारमा हेर्नुहुन्छ भने नेपाललाई नेपाल देश भनेरै स्थापित गर्ने गोपाल महिषपालकालले जग हाले, उनीहरूले पनि यो ग्रामीण सभ्यताको विकास गर्यो भने राज्य र देश भन्ने सभ्यता नेपाल देशको जग हाल्ने र त्यसलाई बढाउने विकास गर्ने काम चाहिने, स्थापना गर्ने काम।